राष्ट्रिय जनगणना 2078 का अनुसार नेपालमा 6,47,744 जना अपाङ्गता भएका व्यक्ति रहेको पाइएको थियो, जुन कुल जनसंख्याको 2.2% हो। मुलुकको संविधानले समावेशी राज्य प्रणाली र संरचनाको परिकल्पना गरेकाले अन्य समुदाय जस्तै अपाङ्गता भएका व्यक्ति र उनीहरूको हक अधिकारबारे पैरवी गर्दै आएका संघ संस्थाले हरेक निर्वाचनमा अपाङ्गता भएका व्यक्तिको सवाल उठाउने गरेका छन्। उनीहरूले मतदाता नामावलीमा नाम दर्ता र मतदान स्थललाई अपाङ्गता मैत्री बनाउनु पर्ने तथा संसदमा आफ्नो समुदायको प्रभावकारी प्रतिनिधित्व हुनुपर्ने लगायत मुद्दा अघि सारेका छन्। निर्वाचनका दिन मतदान गर्न सहज सुविधा उपलब्ध हुनुपर्ने उनीहरूको एउटा मुख्य माग हो। अपाङ्गता भएका मतदाताका लागि कस्तो खालको व्यवस्था गरिएको छ भन्ने प्रश्नमा निर्वाचन आयोगका सूचना अधिकारी सुमन घिमिरे भन्छन्,
अहिले चाहिँ त्यसरी यतिवटा मतदान केन्द्र अपाङ्गता मैत्री भन्ने किसिमले तोकिएको अवस्था होइन। मतदान केन्द्र नै हाम्रा अलिकति अपाङ्गता मैत्री खालकै छन्। नर्मल मतदान केन्द्रहरू काहीँ त अब स्कुलको प्राङ्गणमा हुन्छ, खुला चौरीमा हुन्छ, काहीँ चाहिँ त्यस्तो बगैँचाहरू चाहिँ जस्तो ठाउँमा हुन्छ, पालहरू टाँगेर हुन्छ। त्यसले गर्दा त्यस्तो अप्ठ्यारो त परिस्थिति त पर्दैन होला। त्यहाँ सहजीकरण गर्ने वातावरण पनि हुन्छ। फेरि निर्देशिकाले त्यस्ता मतदाताहरूलाई प्रायोरिटी दिएर चाहिँ मतदान केन्द्रमा चाहिँ राख्नुपर्ने भन्ने खालको व्यवस्था पनि गरेको हुन्छ। निर्देशिका लगायत हाम्रा डकुमेन्टहरू चाहिँ अपाङ्गता मैत्री खालकै छन्।
अपाङ्गता भएका मतदाताले निर्वाचनको सन्दर्भमा भौतिक अवरोधका साथै उनीहरूप्रतिको दृष्टिकोण जन्य अवरोधका समस्या भोगिरहेका छन्। अपाङ्गता भएका नागरिक लगायत सबै नागरिकका लागि निर्वाचन प्रक्रियामा पहुँच पुर्याउने कानुनी व्यवस्था भए पनि निर्वाचन सम्बन्धी सूचना प्रणाली, सामग्री र विधि अपाङ्गता भएका व्यक्तिका लागि पहुँचयुक्त नहुनु, मतदान प्रक्रिया, मतपत्र, मतदान स्थल, सहयोगी सेवा तथा यातायात व्यवस्था अपाङ्गता भएका व्यक्तिका लागि पहुँचयुक्त नहुनु लगायत अवरोध देखिएका छन्। त्यस्तै मतदाता शिक्षा समेत अपाङ्गता मैत्री हुन नसकेको उनीहरूको गुनासो छ। निर्वाचनलाई अपाङ्गता मैत्री वातावरणमा सम्पन्न गर्न विभिन्न सुविधा उपलब्ध गराउन सकिने अपाङ्गता भएका व्यक्तिहरूको बुझाइ छ। आफ्नो मागबारे निर्वाचन आयोग लगायत राज्यका निकाय गम्भीर हुनुपर्ने उनीहरूले सुझाव दिएका छन्। काठमाडौँका देवाशीष सुनुवार भन्छन्,
विल चेयरहरूदेखि लिएर अरूहरूलाई चाहिँ जानलाई जहाँ त्यो भोट गर्ने ठाउँमा अलिकति सजिलोसँग होइन हामी मुभमेन्ट गर्न सक्ने होइन, जान सक्ने पनि हुनु पर्यो होइन। अब हुन त अब हाम्रो केसमा त दृष्टिविहीनहरूको केसमा हामीले चाहिँ भन्छौँ र उहाँहरूले चाहिँ हाम्रो बिहाफमा हालिदिनुहुन्छ होइन। सो त्यो त सिस्टम भइ नै हाल्यो होइन। जस बाटो चाहिँ सजिलो हुनु पर्यो। अनि त्यहाँ गइसकेपछि चाहिँ उनीहरूको रेस्पोन्स चाहिँ अलिकति त्यस्तो हामीलाई टप प्रायोरिटीमा नराखे पनि एटलिस्ट कुनै पिपल विथ डिसेबिलिटी आइरहेछ होइन, पर्सन विथ डिसेबिलिटी आइरहेछ भनेपछि त्यो अनुसारको उनीहरूको चाहिँ अप्रोच चाहिँ अलिकति हामीलाई चाहिँ अलिकति सहज गरिदिने होइन। अलिकति हामीलाई पनि आगामी दिनहरूमा अथवा आगामी चुनावहरूमा चाहिँ अझै भोट हाल्नलाई चाहिँ हामी प्रेरित भयौँ होइन। सो त्यो हिसाबले चाहिँ भइदियो भने राम्रो हुन्छ।
अर्कोतर्फ अपाङ्गता भएका व्यक्तिलाई निष्क्रिय नागरिक ठानेर उनीहरूले मतदान गर्न आवश्यक छैन भन्ने जस्तो गलत सोच र अपाङ्गता भएका व्यक्तिले नेतृत्व गर्न सक्दैनन् भनेर चुनावमा प्रतिस्पर्धा गर्न जरुरी छैन भन्ने बुझाइ समाजमा विद्यमान रहेको देखिन्छ। यस्तो परिस्थितिमा अपाङ्गता भएका व्यक्तिको अधिकारबारे क्रियाशील संघ संस्थाले मतदान केन्द्रलाई अपाङ्गता मैत्री बनाउनु पर्ने लगायत माग उठाएका छन्। राष्ट्रिय अपाङ्ग महासंघले आफ्नो सवालबारे निर्वाचन आयोगको ध्यान आकर्षण गराएको छ। त्यसबारे महासंघका प्रवक्ता एवं सूचना अधिकारी रमेश पोखरेलले भने,
र अहिलेको सरकारले चाहिँ अब हतार भएर हो या यो वर्गलाई बेवास्ता गरेर हो, त्यो किसिमको तयारी गरेको राष्ट्रिय अपाङ्ग महासङ्घसँग चाहिँ विज्ञको रूपमा एक्सेसिबिलिटी, पहुँचयुक्त भौतिक संरचनाहरू देखाउने लगेर अनि हाम्रो फिडब्याक लिने अनि त्यो अनुसार बनाउने गर्थे। योभन्दा पहिला निर्वाचन आयोगले निर्वाचन सञ्चालन गर्दा अहिले चाहिँ हतार हतार भएर हो या अहिलेको निर्वाचन आयोग र अहिलेको सरकारले यो वर्गको आवश्यकता, यो वर्गको लागि चाहिने पहुँचयुक्ततालाई नबुझेर हो, त्यो प्रक्रिया चाहिँ पहिलाको जस्तो भएको छैन।
निर्वाचनका विभिन्न प्रक्रियालाई पहुँचयुक्त बनाउनु पर्ने एजेन्डा बाहेक संसदमा अपाङ्गता भएका व्यक्तिको प्रतिनिधित्वको विषय सबैभन्दा बढी मुखरित भएको छ। यसै क्रममा सर्वोच्च अदालतले केही साता अघि मात्रै अपाङ्गता भएका व्यक्तिको समानुपातिक उम्मेदवारी सुनिश्चित गर्न अन्तरिम आदेश जारी गरेको थियो र समानुपातिकतर्फ बुझाइएको बन्द सूचीमा विभिन्न दलबाट गरी 85 जना अपाङ्गता भएका व्यक्ति उम्मेद्वार बनेका छन्। 110 जना निर्वाचित हुने समानुपातिकमा 3213 जना उम्मेद्वार बन्दा न्यून संख्यामा अपाङ्गता भएका व्यक्ति समेटिएको गुनासो पाइन्छ। अघिल्ला निर्वाचनहरूमा निर्वाचित अपाङ्गता भएका व्यक्तिहरूको तथ्याङ्क हेर्दा निराशाजनक तस्बिर देखिन्छ। 2079 सालमा संघीय संसद र प्रदेशसभामा गरी अपाङ्गता भएका 3 जना मात्र निर्वाचित भएका थिए। प्रतिनिधि सभामा समानुपातिकबाट कालुराम राई तथा बागमती प्रदेशसभामा लक्ष्मी घिमिरे र गण्डकी प्रदेशसभामा सुनिता थापा निर्वाचित भएका हुन्। त्यस्तै 2074 को निर्वाचनमा अपाङ्गता भएका समुदायबाट संघीय संसद र प्रदेशसभामा गरी 9 जनाको मात्र प्रतिनिधित्व भएको थियो। निर्वाचनलाई अपाङ्गता मैत्री बनाउने पहलले सार्थकता पाउन नसके पनि अपाङ्गता भएका व्यक्तिको सवाललाई चुनावी आचार संहितामा भने समेटिएको छ। चुनावी प्रचारका क्रममा अपाङ्गता भएका व्यक्तिलाई लक्षित गरी द्वेषपूर्ण अभिव्यक्ति दिन नहुने, उनीहरूको भावनामा आँच आउने र चरित्र हत्या हुने गरी प्रचार प्रसार गर्न नपाइने जस्ता प्रावधान आचार संहितामा राखिएका छन्। त्यस्तै अपाङ्गता भएका मतदातालाई सवारी साधनको प्रयोग गर्न सम्बन्धित अधिकारीले अनुमति दिन सकिने व्यवस्था गरिएको छ। रेडियो कान्तिपुरका लागि दीपशिखा रेग्मी।